म बिचमा म बोल्ने मान्छे हुँ। म सामाजिक सुधारका लागि, न्यायपालिका सुधारका लागि ठुलै अभियान चलाएको मान्छे हुँ र मलाई थाहा छ कुनै संस्थालाई सुधार गर्नका लागि र संस्थालाई सबल बनाउनका लागि के गर्नुपर्छ भन्ने कुरो मलाई जानकारी छ। तर मेरो भूमिका, म अहिले कस्तो भूमिकामा छु भने सुन्ने, बुझ्ने र बोल्ने, बोल्ने कम, सुन्ने, बुझ्ने र गर्ने भूमिकामा छु। त्यो भएर मैले तपाईँका कुरा सुनिरहेको छु, मैले बुझिरहेको छु। किन भन्दाखेरि म अर्को क्षेत्रको मान्छे हुँ, मलाई यो क्षेत्रको बारेमा धेरै थाहा छैन। हुन त नेपाल कस्तो देश हो भने एकजना 8 क्लास पढेको मन्त्रीलाई स्वास्थ्य मन्त्री बनाइदियो भने अपरेसन कसरी गर्ने भनेर सिकाउँछ, त्यो देश हो। त्यही भएर म तपाईँहरूलाई अर्ती दिन सिकाउन आएको छैन। यहाँ डाक्टर बालकृष्ण जस्ता मान्छेहरूदेखि लिएर तपाईँहरू जस्ता मान्छेहरू हुनुहुन्छ, धेरै अनुभव प्राप्त गर्नुभएको छ। पत्रकारिताले यो गर्नुपर्छ, यो गर्नु हुँदैन भनेर मैले अर्ती दिने होइन। म तपाईँहरूबाट सिक्ने हो, तपाईँहरूबाट सिक्ने हो, समस्या बुझ्ने हो। त्यो भएर म अहिले सुन्ने, बुझ्ने र गर्ने ठाउँमा छु, म धेरै बोल्ने ठाउँमा छैन। तर मेरो कमिटमेन्ट के छ भन्दाखेरि पत्रकारिता स्वस्थ हुनु पर्यो, स्वच्छ हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो र मर्यादित हुनु पर्यो। यो गर्नका लागि मैले मेरो ठाउँबाट बसेर के गर्न सक्छु त्यो सबै प्रयत्न गर्छु। र केही पत्रकारलाई संरक्षण गर्ने कुरा, यहाँहरूले एउटा कुरो के बुझ्नुपर्छ भनेर भन्दाखेरि यो थ्योरी अफ इम्प्याथी भन्ने छ कि EMPATHY, इम्प्याथी। यो थ्योरीले के भन्छ भन्दाखेरि आफूलाई यो यसको थ्योरीले के भन्छ भन्दाखेरि तपाईँले सम्पादन गर्ने, तपाईँले दिने सूचनाहरू कुनैको कसैको व्यक्तिगत चरित्रका कुराहरूलाई लिएर पनि तपाईँले सूचना प्रकाशित गर्न सक्नुहुन्छ। धेरै देखेका छौँ हामीले। त्यो सूचना दिँदै गर्दा तपाईँले के बुझ्नु पर्यो भने त्यस्तै सूचना तपाईँको बारेमा लेख्यो भने तपाईँलाई कस्तो लाग्छ? तपाईँले सम्प्रेषित गरेका सूचनाहरू तपाईँमाथि पनि त्यस्तै गरी कसैले प्रकाशित गर्यो भने तपाईँलाई सहज लाग्छ, लेख्नुहोस्, होइन तपाईँलाई सहज लाग्दैन, नलेख्नुहोस्। आचारसंहिताको सार यही हो। आचारसंहिताको सार भनेको थ्योरी अफ इम्प्याथी हो। हामीले त्यहाँभित्र धेरै कुरो त्यसैमा भनेका छौँ। त्यो भएर मैले यहाँहरूलाई आग्रह गर्छु स्वस्थ पत्रकारिताको लागि। थाहा छ हामीलाई पत्रकारितालाई हामीले सुनिरहेछौँ, हामी बुझिरहेछौँ। यो जुन न्यू मिडिया भन्ने छ, अनि त्यसपछि अरू धेरै सामाजिक सञ्जालहरू छन् जसले गर्दाखेरि पत्रकारितालाई अलिकति प्रभावकारिता कम गरे हो कि मान्छेहरू भ्युवर्सहरू अर्कोतिर आकर्षित भएको हो कि भन्ने देखिया छ। नेपाल सरकारले यस बारेमा काम गर्दैछ भन्ने सुनेको छु। म अहिले भिन्न भूमिकामा भएको हुनाले अहिले म यो नागरिक सरकारले मलाई यो प्रेस काउन्सिलमा पठाएको भएर म राजनीतिक रूपमा कसैको पनि होइन, सबैको हो। म राजनीतिक रूपमा बायस हुने स्थिति छैन, म सबै दलको हुँ, म कसैको पनि होइन। त्यो भएर यो प्रेस काउन्सिलमा बस्ने जो साथीहरू हुनुहुन्छ उहाँ कसरी आउनु भएको छ छोडिदिनुहोस्, तर उहाँ प्रेस काउन्सिलको जिम्मेवारीमा बसेपछि उहाँहरू आउँदाखेरि जुन आवरणमा जुन तरिकाले आउनुभयो भए पनि उहाँले स्वतन्त्र रूपमा प्रेस काउन्सिलको सदस्य हुँ भन्ने मर्यादा त्यो ठाउँमा त्यो मर्यादा राखेर उहाँहरूले भूमिका निर्वाह गर्नुहुन्छ। मसँग एकदम राम्रो टिम छ, निकै राम्रो टिम छ। पत्रकारितामा पढाउने शिक्षकहरू हुनुहुन्छ, पत्रकारितामा धेरै अभ्यास गरेका, धेरै फोटो फटाएका साथीहरू मसँग हुनुहुन्छ र मसँग रहेका कर्मचारी रामशरण सर जस्ता कर्मचारीहरू जसले धेरै लामो समयदेखि पत्रकारिताको कुराहरू बुझ्नु भएको छ, यस्तो साथीहरू हुनुहुन्छ। म उहाँहरूलाई सिक्दैछु। मसँग पनि केही दृष्टिकोण छन्, यो संस्थालाई राम्रो कसरी बनाउन सकिन्छ, यो संस्थामाथि आइपर्ने जुन समस्याहरू छन् त्यो समस्यालाई कसरी पार गर्न सकिन्छ, केही छन् मसँग योजना। म केही समय अध्ययन गर्छु, त्यसपछि तपाईँहरूबाट म भने नि सुन्छु, बुझ्छु, अनि त्यसपछि गर्छु।
मान्छे मर्दैन, बिरामी घटेको राम्रो हो। त्यसकारण यो विकृतिहरू कम भयो।
ल्याएर जोड्ने चलन छ।
त्यो सार्वजनिक व्यक्ति हो नि भनेर जोड्ने चलन छ, तर त्यस्तो गर्नु हुँदैन। ऊ मात्रैलाई हो नि त, उहाँलाई त होइन। यस्ता केसहरू पनि धेरै हामीलाई उजुरी पनि धेरै इक्जाम्पलहरू हामीसित छन्। त्यस कारणले यसतर्फ पनि सजगता अप्नाउनुपर्छ। अर्को घटना आचार संहिताको बुँदा मात्रै सम्झाएको, अहिले पछाडि कस्तो इभेन्ट हुँदो रहेछ, के के रहेछ भन्ने कुरा चाहिँ म पछाडि भन्दैछु। किनभने अहिले पछिल्लो पटक देखिएका सोसियल मिडियालेबाट देखिएको विषय चाहिँ म पछाडि आउँदैछु र केही निर्वाचन आचारसंहिताका विषय पनि म उल्लेख गर्दैछु। अर्को विवश दृश्य तस्बिर यसै हाल्ने पनि गरिन्छ, रगत सेकनिसेक भएको रगत हाल्ने गरिन्छ, त्यसतर्फ पनि अलिकति सजगता अप्नाउनुपर्छ। त्यस्तो।